2 हप्ता चलेर पुस 13 गते स्थायी कमिटी बैठक सकिँदा सत्तारूढ नेकपाका नेता कार्यकर्तामा नयाँ जोस र उत्साह थियो। उत्साह यसकारण कि एकता सम्बन्धी रोकिएका सबै काम गर्ने गरी शक्तिशाली 9 सदस्यीय कार्यदल बनेको थियो। कार्यदललाई पुस मसान्तभित्र काम सक्ने जिम्मेवारी थियो, तर पुस सकियो, काम सकिएन। माघ पनि आधाभन्दा बढी बित्यो, तर पनि नेकपाको कार्यदलले काम सकेन। बरु कार्यदलभित्र विवाद देखियो। बैठक नै बस्न नसक्ने अवस्था आयो। सचिवालय सदस्य रामबहादुर थापा बादलको नेतृत्वमा बनेको कार्यदलका सदस्यहरूमध्ये एकले अर्कालाई काम नहुनुमा जिम्मेवार ठहराउन थाले। कतिपय सदस्यले चाहिँ संयोजक थापा र महासचिव विष्णु पौडेलले मापदण्ड अनुसार एकताको प्रस्ताव बनाउन नमान्दा कार्यदलले काम गर्न नसकेको आरोप लगाए। यति मात्र होइन, सचिवालयका केही सदस्यले पार्टी सदस्य केपी शर्मा ओलीले कार्यदललाई काम गर्न रोकेको समेत आरोप लाग्यो। यस्तै आरोप प्रत्यारोपबीच माघ 21 गते सोमबार बसेको नेकपाको सचिवालय बैठकले एकता प्रक्रियामा बाँकी रहेका काम टुङ्ग्याउन गठित कार्यदललाई बढीमा 2 दिनभित्र अर्थात् माघ 23 गतेभित्र कार्यप्रगतिको विवरणसहितको प्रतिवेदन पेश गर्न निर्देशन दियो। कार्यप्रगतिको विवरणसहित प्रतिवेदन बुझाउन सकेपछि त्यसबारेमा आवश्यक निर्णय सचिवालयले लिने र प्रतिवेदनलाई स्थायी कमिटी बैठकमा प्रस्तुत गर्ने सचिवालयको निर्णय थियो। तर 2 दिन बित्दा पनि कार्यदलले प्रतिवेदन बुझाएन। बरु फेरि कार्यदलको बैठकको तयारी हुँदैछ। अहिले कार्यदल बनेको 40 दिन काट्यो, तर नेकपाको एकतामा केही प्रगति भएन। गत जेठ 3 मा पार्टी एकता भएपछि अहिलेसम्म केन्द्रीय कमिटी र प्रदेश कमिटी मात्र गठन भएको छ। जिल्ला कमिटी र जनवर्गीय सङ्गठनहरूको साङ्गठनिक एकता अझै टुङ्गिएको छैन। अहिलेसम्म जनवर्गीय सङ्गठनमा इन्जिनियरिङ, कानुन व्यवसाय, निर्माण व्यवसाय मात्र एकीकरण भएको छ। कार्यदलले किन काम गर्न सकेन? अर्थात् 40 दिनमा नेकपाका जहाँको त्यहीँ कसरी रह्यो? पुस 13 गते पार्टीका बाँकी सङ्गठन एकीकरणको प्रस्ताव तयार गर्ने, विधानमा भएका त्रुटि सच्याउने, प्रदेश कमिटी गठनको निर्णयमा हेरफेर, केन्द्रीय सदस्यहरूको कार्यविभाजनको प्रस्ताव तयार गर्न 9 सदस्यीय कार्यदल गठन भएको थियो। उक्त कार्यदललाई पुस 16 गते अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले पुस मसान्तभित्र काम सक्न निर्देशन समेत दिएका थिए। तर कार्यदलले माघको तेस्रो हप्ता बितिसक्दा पनि आफ्नो जिम्मेवार पूरा गर्न सकेका छैनन्। कार्यदल गठन भए यता 6 पटक बैठक बसेको कार्यदलले अहिलेसम्म विधानमा भएका त्रुटि सच्याउने विषयमा मात्रै सहमति कायम राखेको छ। प्रदेश कमिटी हेरफेरको सवालमा कार्यदलका सदस्यभित्रै मतभेद सिर्जना भएको देखिएको छ। सचिवालयले टुङ्गाएको प्रदेश कमिटीलाई पुनरावलोकन गरेर मापदण्डभन्दा बाहिर भएकालाई हटाउने र मापदण्ड अनुसार कमिटीमा नपरेकालाई राख्ने भन्ने विषयमा विवाद उत्पन्न भएपछि प्रदेश कमिटीलाई अन्तिम रूप दिन प्रस्ताव टुङ्गिएन। त्यसपछि बैठक समेत बस्न सकेको थिएन। कार्यदलका केही सदस्यहरू महासचिव विष्णु पौडेल र गृहमन्त्री रामबहादुर थापा बादलको चाहनामै कार्यदललाई निष्क्रिय बनाइएको भन्दै असन्तुष्ट जनाएका छन्। ती सदस्यका अनुसार कार्यदल र स्थायी कमिटीलाई असफल बनाउन अध्यक्ष ओली नै लागेको आरोप लगाइएको छ। कार्यदलका ती सदस्य भन्छन्, केपी कमरेड कार्यदल र स्थायी कमिटीलाई असफल बनाउन लागेको देखियो। कार्यदलमा विवाद भएको विषय प्रदेश कमिटी, पदाधिकारी, सदस्य हेरफेर गर्ने वा नगर्ने भन्नेमा हो। ती नेताले भने, त्यो एजेन्डामा विवाद भए त्यसलाई थाँती राखेर अन्य एजेन्डामा निर्णय गरौँ भन्दा पनि महासचिव र बादल कमरेड बैठक बसाउन चाहनु भएन। उहाँहरू दुईजना केपी कमरेडको इन्ट्रेस्ट अनुसार बैठकमा प्रस्तुत हुने गर्नुभएको छ, त्यो राम्रो होइन। ती सदस्यका अनुसार कार्यदल संयोजक बादललाई पटक पटक बैठक बोलाउन दबाब दिँदा पनि बैठक नबोलाइएको बताए। यसअघि बारम्बार कार्यदलका संयोजक बादल कमरेडलाई बैठक बोलाउनुहोस् भनेर दबाब दिएका छौँ, तर उहाँले वास्ता गर्नु भएन। सोमबार सचिवालयको बैठकले यथास्थितिमा प्रतिवेदन बुझाउन निर्देशन दिएको छ, कार्यदलका ती सदस्यले भने। तर त्यसअघि कार्यदलको बैठक बसेर के गर्ने भन्ने बारे निर्णय गर्छौँ। हाम्रो दबावपछि अन्ततः संयोजकले बिहिबार कार्यदलको बैठक बोलाउनु भएको छ। आजको बैठकमा राम्रोसँग छलफल हुन्छ। यो बीचमा किन बैठक बोलाइएन, किन कार्यदललाई असफल बनाउन खोजिएको भनेर कार्यदलमा रामबहादुर थापा बादल, महासचिव विष्णु पौडेल, शङ्कर पोखरेल, सुरेन्द्र पाण्डे, योगेश भट्टराई, रघुवीर महासेठ, वर्षमान पुन अनन्त, लेखराज भट्ट र बेदुराम भूषाल रहेका छन्। जहाँ थियो विवाद अन्ततः त्यहीँ पुगेको छ। नेकपामा सचिवालयबाट सुरु भएको विवाद अन्ततः कार्यदल हुँदै सचिवालयमा पुगेको छ। स्थायी कमिटी बैठक अघि पार्टीलाई सचिवालयमा केन्द्रित गराएको र स्थायी कमिटीलाई भूमिकाहीन बनाएको आक्रोश अधिकांश नेताहरूको थियो। यो विषय स्थायी कमिटी बैठकमा जोडतोडका साथ उठ्यो।
लिखित र मौखिक गरी नेतृत्वको चर्को आलोचना भयो। चर्को आलोचना भएपछि बैठकले अन्तिम दिन अध्यक्ष दुवैले नेताहरूको आक्रोशलाई बुझेर एकीकरणका बाँकी काम जिम्मा लगाउने गरी स्थायी कमिटीबाटै कार्यदल गठन गर्यो। तर कार्यदलले आफ्नो समय सीमामा काम गर्न नसकेको भन्दै पुनः साङ्गठनिक एकीकरणका बाँकी काम सचिवालयले निर्णय गर्ने गरी कार्यदललाई प्रतिवेदन बुझाउन निर्देशन दियो। यसको मतलब अब नेकपामा विगतका निर्णय जस्तै बाँकी निर्णय गर्ने अधिकार अध्यक्ष दुवै र सचिवालयमा मात्रै केन्द्रित हुनेछ, जसले गर्दा फेरि असन्तुष्टि बढ्ने देखिएको छ। पार्टी विधानले स्थायी कमिटीलाई निर्णायक मानेको छ। यसअघि सचिवालय गठन, वरिष्ठ नेताको वरीयता, महासचिवको निर्णय र प्रदेश कमिटीका पदाधिकारी र सदस्यहरूको टुङ्गो लगायतका विषयमा नेकपामा असन्तुष्टि रहँदै आएको छ। अध्यक्ष दुवैको एकलौटी कार्यशैलीलाई लिएर सचिवालयमै पनि असन्तुष्ट छ। पार्टीकै वरिष्ठ नेता माधव कुमार नेपाल र प्रवक्ता नारायणकाजी श्रेष्ठले लिखित रूपमै नेतृत्वको कार्यशैली, मापदण्ड विपरीत प्रदेश कमिटीका पदाधिकारी चयन र लगायतका विषयमा असन्तुष्ट जनाइसकेका छन्। उनको असन्तुष्टिपछि अध्यक्ष दुवैले आगामी दिनमा गल्ती नगर्ने प्रतिबद्धता पनि जनाएका थिए। तर अब नेकपामा पुरानै प्रवृत्ति दोहोरिने सम्भावना पनि छ। यसको असर साङ्गठनिक एकीकरण प्रक्रियामा पर्नेछ र अझै लामो समय नेकपामा नेता कार्यकर्ता जिम्मेवारविहीन हुने देखिएको छ। सोमबार बसेको सचिवालय बैठकमा कार्यदल संयोजक बादलले अहिलेसम्मको प्रगति र विवादबारे ब्रिफिङ गरेका थिए। त्यसपछि बैठकले यथास्थितिमा 2 दिनभित्रमा कार्यदललाई प्रतिवेदन बुझाउन निर्देशन दिएको थियो। कार्यदललाई दिएको म्यान्डेट अनुसार काम गर्न नसकेको भन्दै अहिलेसम्मको प्रगतिसहित सचिवालयले प्रतिवेदन मागेको हो। 2 दिनको समय दिएपछि अझैसम्म कार्यदलले प्रतिवेदन बुझाएको छैन। सोमबारको सचिवालय बैठकमा केही नेताहरूले कार्यदलले अब काम गर्न नसक्ने भन्दै कार्यदललाई भङ्ग गर्ने प्रस्ताव प्रवेश गरेको सचिवालयका एक नेताले बताए। अहिलेसम्मको प्रगति विवरण मागेर त्यसपछि आवश्यक निर्णय गर्ने भन्ने सहमति छ। सोमबारको बैठकमा कार्यदल विघटन गर्ने प्रस्ताव सचिवालयमा प्रवेश गरेको थियो, सचिवालयका ती नेताले भने। तर कार्यदल तत्काल विघटन गर्ने वा गतिरोध फुकाई बाँकी काम टुङ्ग्याउँछ भन्ने कार्यदललाई नै थप समय दिने भन्नेमा नेताहरूबीच मतभेद छ। त्यसकारण कार्यदलले अहिलेसम्म भएको प्रगति प्रतिवेदन सचिवालयलाई बुझाएपछि के गर्ने भन्ने निर्णय हुन्छ। ती नेताका अनुसार कार्यदल वा सचिवालय जसले जिम्मा लिए पनि अब लामो समय लिन नपाइने सहमति भने सचिवालयमा भएको छ। सचिवालयको केही मत तत्कालको कार्यदल भङ्ग गरेर सचिवालयमा नै हुने टुङ्ग्याउँ भन्ने पक्षमा छ। अरू केही मत कार्यदलले काम गर्न खोज्दा खोज्दै पनि काम गर्न नदिएको बुझाइ छ। ती नेताले भने जहाँसम्म कार्यदललाई थप समय दिएर काम टुङ्ग्याउन लगाउने सम्भावना पनि छ, तर अब कार्यदलले धेरै समय लिन भने पाउने छैन।